पाइरहेको हामी ठान्छौँ। र आज हामी यस कार्यक्रममा सबै एलुमनाईहरू यहाँ यसरी जुटेर यसरी एकअर्कासँग भेटवार्ता गर्ने, सँगसँगै ती दिनहरूलाई स्मरण गर्ने, जुन दिन भनौँ हामीले यहाँ धेरै रमाइलोको साथ सँगसँगै धेरै हाम्रा यस कलेजमा आएपछि धेरै भनौँ हामीले साथीहरू पनि बनाए। पठन पाठनमा हामीले धेरै अब टिचर्सहरू, धेरै धेरै हामीले टिचर्सहरूबाट पनि माया पाए। हामी डुवर्सको कालचिनी भेगबाट यहाँ हामी लगभग 10 जना जस्तो विद्यार्थीहरू हामी त्यतिखेर यहाँ आएका थियौँ, जसमा हाम्रा त्यतिखेर हाम्रा यहाँका प्रिन्सिपल हाम्रा आदरणीय डाक्टर विली हेनरी सर हुनुहुन्थ्यो र हामी लगभग 8-10 जना, जसमध्ये अहिले कतिजना त यहीँ नै तपाईँको के अरे डिपार्टमेन्टमा लेक्चरर हुनुहुन्छ, एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ र एक उहाँ एचओडी जियोग्राफी पनि भइसके हाम्रा डाक्टर सोनाम लामाज्यू। यहीँ नै हामी त्यो बेला सँगै थियौँ। यसरी नै हाम्रा धेरै साथीहरू हाम्रो डिपार्टमेन्टमा, म हिजो पनि डिपार्टमेन्ट आएको थिएँ, हिजो पनि भ्रमण गरेर गएँ, हेरेर गएँ। र अघि भर्खरै, साँच्चै नै अघि भर्खरै हाम्रो यहाँ एलुमनाई अध्यक्ष उहाँले जुन चाहिँ एसोसिएसनका अध्यक्षले भन्नुभयो, हाम्रो गत धेरै वर्षदेखिको कलेजको रखरखाव, कलेजको मेन्टेनेन्सहरूको जुन चाहिँ असुविधाहरू पनि भन्नुभयो उहाँले। अब उसो चाहिँ ल है तपाईँहरूले हेर्नुपर्छ भन्ने कुरा गर्नुभयो। हामीमा आज हाम्रो यहाँ युवा भने विधायक हाम्रा यहाँ दार्जिलिङका नमन राईज्यू पनि यहाँ हुनुहुन्छ। साँच्चै नै यो हाम्रो जिम्मेवारी बनिन्छ निश्चित रूपमा है। हामी निश्चित रूपमा आज हामी छौँ, आउँदो दिनमा हाम्रो यो कलेजको निर्माण, हाम्रो यो कलेजको रखरखाव र यसको जुन चाहिँ मेन्टेनेन्सको जुन चाहिँ कुराहरू छ त्यो निश्चित रूपमा हामी हेर्छौँ भन्दै हिजो मात्रै हामीले यहाँका जिटिएका प्रिन्सिपल सेक्रेटरी लगायत हाम्रो यहाँका सेक्रेटरीहरू, इन्जिनियर्सहरूलाई पनि यहाँ बोलाएका थियौँ। उहाँले हेरेर जानुभएको छ। हामीले उहाँलाई भनेका छौँ यो कुरो कि हामी जुन चाहिँ गत धेरै वर्ष जुन प्रकारले हामीले हाम्रो जुन चाहिँ यो कलेजको जुन चाहिँ मेन्टेनेन्सहरू धेरै कुराहरूदेखि हामी लागिन्छौँ, माने हामी एकदमै वञ्चित छौँ धेरै कुराहरूदेखि। त्यो कुराहरू हामीले त्यसरी सोझै पाएका छैनौँ। अब उसो चाहिँ त्यसो हुँदैन भन्ने हामीलाई विश्वास छ भन्ने कुराहरू उहाँले राखे बापत हामीले त्यो कुराहरू निश्चित रूपमा अब यहाँनिर जुन चाहिँ नयाँ प्रकारले एउटा फेरि नयाँ बिल्डिङको पनि हामीले बनाउने हामीले निदो गरेर हामीले एउटा कुरा राखेका छौँ। हामी सबै हिजो बसेका थियौँ यहाँ माथि, हाम्रा यहाँका लेक्चरर सरहरू, एसोसिएट प्रोफेसरहरू पनि हुनुहुन्थ्यो। यहाँ हिजो जग्गा पनि हामीले हेरेका छौँ भने निश्चित रूपमा हामीले 5 करोडको लागतमा यहाँ एउटा नयाँ बिल्डिङ बनाउने पनि हामीले निदो गरेका छौँ। र हामी यहीँबाट पढेर आज यो जुन चाहिँ ठाउँमा छौँ, निश्चित रूपमा हाम्रो पनि कर्तव्य बनिन्छ। र आज यो ठाउँमा अनि यसरी अब बोल्नु पर्दा म आफैलाई पनि अब कस्तो भनौँ, अब एकदमै गर्वको अनुभूति पनि गरिरहेको छु। हजुरहरू जस्ता विद्वानहरूको अगाडि, हजुरहरू जस्ता एकदमै ज्ञानीहरूको अगाडि, किनभने धेरै जस्ता यहाँ हाम्रा लेक्चरर प्रोफेसरहरू हुनुहुन्छ। हाम्रो आदरणीय हाम्रो पद्मश्री अवार्डिज यहाँ योन्जन सर हुनुहुन्छ, त्यो बेला उहाँ हुनुहुन्थ्यो डिपार्टमेन्टमा बोटानीमा। अझ एकजना के के कुनवार सर यस्तो उहाँ पनि हुनुहुन्थ्यो। हामी यहाँ गुप्ता सर हुनुहुन्थ्यो, हामीलाई जसले इलेक्टिभ हिन्दी पढाउनुहुन्थ्यो, बिचरा उहाँ बित्नु भएछ। र यसरी हामीमाझ हाम्रो बुद्ध लामा सरहरू हामीलाई यही हलमा हामीलाई तपाईँको पोल साइन्स, पोलिटिकल साइन्सहरू पढाउने गर्नुहुन्थ्यो। महिना महिनामा यहाँ टेस्टहरू पनि हाम्रो, किनभने त्यो ठाउँ नभएर अलिकति यो चाहिँ अलिक ठुलो ठाउँ थियो र यहाँनिर हामीलाई तपाईँको पोल साइन्सहरू पढाएर टेस्टहरू पनि हामीलाई यहाँ लिने गर्ने हुन्थ्यो। बुद्ध सर पनि त्यतिखेर उहाँ पार्ट टाइम हुनुहुन्थ्यो। आज सायद अर्कै कता हुनुहुन्छ भनेर हिजो मैले बात गरेँ। हाम्रो सेवा भुटिया सरहरू हुनुहुन्थ्यो। यसरी थुप्रै सरहरू हुनुहुन्थ्यो। हाम्रो के भन्छ डिपार्टमेन्टमा पनि हाम्रो विशेष गरेर हिन्दी डिपार्टमेन्टमा हामीसँग धेरै साथीहरू थिए। हाम्रा डुवर्सका पनि धेरै थिए र सबै आज पनि धेरै जस्तो त सम्पर्कमा छ, धेरै जस्तो सम्पर्कमा छैन। र हिजो यसो त्यो कोरिडोरहरू घुम्दा, यो सिँढीहरू चढ्दा फेरि त्यो दिनहरू एकदमै आँखामा त्यो झलल आउँदाखेरि एकदम अब खुसी पनि लाग्यो। त्यो दिनहरू कति छिटो समय बितेछ, साँच्चै नै समय कति छिटो हुन्छ भन्थ्यो। र यो गति पनि कति तीव्र गतिमा कटेछ। म त 21 साल जस्तो पो भएछु यहाँबाट के अरे पास आउट भएर गएको त त्यस्तो अनुभव भयो। आफू पनि एकदमै यो डिपार्टमेन्ट हुँदा माने घुम्दा एकदमै अलग एउटा र साँच्चै नै आफू एकदमै म गर्व बोध आफूलाई नै लागिरहेछ। म सबै ती साथीहरूलाई पनि स्मरण गर्न चाहन्छु जो उहाँहरूको सफलताको कामना सँगसँगै हामी सबै ती कलेजका फाउन्डरहरू अघि यहाँ भन्दै हुनुहुन्थ्यो, जो त्यस बेला 1948मा यस कलेजलाई फाउन्डर माने स्थापना गर्नुभयो, उहाँहरू सबै फाउन्डरहरूलाई पनि म नमन गर्न चाहन्छु, कृतज्ञ अर्पण गर्न चाहन्छु। उहाँहरूकै जमर्कोले गर्दाखेरि नै हामीले आज यस कलेजमा पठन पाठन गर्ने हामीले एउटा अवसर पनि पाए। सँगसँगै हाम्रो ती सबै शिक्षक शिक्षिकाहरू, हाम्रो सबै ती लेक्चररहरूलाई पनि म स्मरण गर्न चाहन्छु। उनीहरू जहाँ भए पनि साङ्गे तथागत बुद्धले, बाबा महाकालले उहाँहरूलाई सुस्वास्थ्य राखुन्, दीर्घायु राखुन् र उहाँहरू यसरी नै सधैँभरि नानीहरूको भविष्य निर्माणतर्फ एउटा सधैँभरि ऊर्जाको साथमा लागि परुन्, म त्यो पनि भन्न चाहन्छु। र विशेष गरेर म धेरै कुरा राख्न चाहन्न। आउँदो दिनहरूमा हाम्रो यहाँका जुन चाहिँ दार्जिलिङलाई जसलाई हामी पहाडको रानी भनेर भन्छौँ, कता न कता कालगति काल त्यस्तै समय परिस्थितिले गर्दाखेरि जुन चाहिँ शैक्षिक संस्थानहरूको जुन चाहिँ महत्त्व सारा भारतमै मात्रै नभएर एसियाको धेरै देशहरूमा दार्जिलिङको शिक्षाको गुणगान हुन्थ्यो। यहाँको भनौँ यहाँ धेरै जग्गाबाट पढ्न आउँथ्यो, धेरै राज्यहरूबाट आउँथ्यो, धेरै देशहरू बङ्गलादेश, नेपाल, भुटान, मसँग भुटानका पनि धेरै साथीहरू थिए र यसको छुट्टै एउटा महत्त्व थियो। र आज कता न कता त्यो विगत दिनहरूको कतिवटा कुराहरूले गर्दाखेरि त्यो हामीले गुमाएको पनि, गुमाउँदै गएको पनि अनुभूति मलाई लाग्यो। गत म 6 दिनदेखिको दार्जिलिङको भ्रमणमा छु। हामी सबैको दायित्व बनिन्छ अब उसो एकदमै त्यो गुमाएको त्यो गरिमालाई हामीले फर्काएर ल्याउनुपर्छ। दार्जिलिङ गभर्मेन्ट कलेज सँगसँगै योसँग जति पनि हाम्रो फिडर स्कुल्सहरू छ, सबैको त्यो जुन चाहिँ महत्त्व, जुन चाहिँ गरिमा थियो, त्यो गरिमालाई पनि हामीले फर्काएर ल्याउनुपर्छ भन्ने जस्तो पनि मैले आफैले पनि अनुभूति गरेँ। मलाई पूर्ण आशा छ हजुर सबैको सहयोग, हजुर सबैको साथ आगामी दिनहरूमा त्योतर्फ पनि हामी लम्काउँछौँ भन्ने। र विशेष रूपमा हाम्रा आदरणीय मुख्यमन्त्री सर, उहाँलाई धन्यवाद दिँदै उहाँको असीम माया र जुन चाहिँ उहाँमा दान पारमिता भन्ने कुरो लछप्र हामी देख्छौँ, निस्वार्थ रूपमा सेवाले काम गरेका हामी देख्छौँ। सिमानाले भन्ने मायालाई रोक्दैनन् भन्दै भने जस्तै नै उहाँले आफ्नो माया हाम्रो यस समग्र ठाउँमा पनि हामीले के अरे बाँटेका हामी देख्छौँ। उहाँप्रति पनि मेरो आभार प्रकट गर्दै भगवान तथागत बुद्धसँग उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मेरो भन्ने कुरा पनि यहीँ राख्न चाहन्छु।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.